इलाम पूर्वको विकसित जिल्लामा पर्छ। इलाम नगरपालिका इलाम जिल्लाको सदरमुकाम समेत हो। तर यही नगरपालिकाबासी पीडाका पहाडले किचिएका छन्। नगरपालिकाबासी भएर पनि सोयाक र साङ्रुम्बा बासिन्दाको दिनचर्या कष्टकर छ। पुवाखोलामा पुल नबन्दा उनीहरूले 1 घण्टामा पुगिने इलाम बजारको सेवा लिन 4 घण्टा घुम्नुपर्छ। गाउँमा कोही बिरामी भए झोलुंगोमा बोकेर इलामसम्म दौडाउनु पर्ने हुन्छ। समयमा उपचार नपाउँदा सुत्केरी लगायतको ज्यान समेत जाने गरेको छ।
इलामलाई विकासको दृष्टिकोणले अन्य जिल्लाभन्दा अग्रणी मानिन्छ, तर इलामको काखैमा रहेको सोयाक र साङ्रुम्बा भने विकासको दृष्टिकोणले निकै पछि छ। यहाँ चाहिँ बिरामी भए स्थानीय भनेदेखि स्ट्रेचरमा बोकेर अस्पताल पुर्याउनु पर्ने हुन्छ र अस्पतालबाट घर फिराउँदा पनि स्ट्रेचरमै बोक्नुपर्ने हुन्छ। 84 वर्षीय वृद्धलाई हिजो इलाम हस्पिटलमा उपचार गरियो र घरतर्फ फर्काउने क्रममा चाहिँ यहाँ यातायातको सुविधा छैन। यातायात नचलेपछि यो घरमा राखियो र आज उहाँलाई सोयाकतर्फ लगिँदैछ।
खोला नाला यस्तै हो। अब भ्याकुले बनायो त्यो अब पुरा बनाउन सकेन, हाम पानीले सकेन। अब खोला तर्ने नसक्ने अवस्था भएन सर, त्यसले गर्दा यहीँ राख्नु पर्यो भनेपछि अब के गर्नु सर? अब त्यस्तै दुनियाँमा अहिले तिनजना के अरे त्यही मात्रै नभएर तिनजना ऊ मान्छेहरू आउँदैछ, बिमारी आउँदैछ। यो गाडीमा उठ्नु भनेपछि सर यो दुर्गम क्षेत्र यो सर यो भन्ज्याङदेखि मुन्त्रा अनि सोतेनदेखि उँभो यी भित्रै एकदम दुर्गम क्षेत्र पर्छ सर भन्नै पर्दाखेरि सर। तर बुझेको छैन, धेरै जसो मान्छेले बुझेको छैन त्यहाँ। भनेपछि एकदम दुर्गम क्षेत्र कुना पर्छ कि सर। अनि ब्यासीतिर चाहिँ मान्छेले यहाँ भोलि यहाँसम्म हिजो यहाँसम्म ल्याइ पुऱ्यायो। अनि अब हिजो त्यस्तो कारणले गर्दाखेरि अब बाटोले गर्दाखेरि अब बोकेर लानुपर्ने छ।
सोयाक निवासी उहाँलाई चाहिँ इलाम हस्पिटलबाट हिजो बेलुका यहाँ ल्याइएको थियो। यहाँका नागरिकहरूले चाहिँ यो क्षेत्रमा सडक नहुँदा, सडक भएर पनि पुल नहुँदाखेरि सवारीका साधन चल्दैन। सवारीका साधन नचल्दाखेरि यसरी नै वर्षौँदेखि बिरामीलाई घर लाने र हस्पिटल लाने काम गरिरहनु भएको छ। पुवाखोला पारिपट्टि पनि केही युवाहरू हुनुहुन्छ उहाँलाई बोक्नको लागि र यहाँ वारिपट्टि युवाहरू हुनुहुन्छ। धेरै अप्ठ्यारो बाटो छ, निकै जोखिम मोलेर उहाँलाई चाहिँ घरतर्फ यसरी नै लगिँदैछ।
यहाँ सडक नहुँदा, पुल नहुँदाको समस्या भनेको यहाँको जनताले यहाँ कम्तीमा वर्षाको याम सुरु भइसकेपछि गाडी नचल्ने अवस्था छ। गाडी चले पनि तपाईँको पुल नभएको कारणले गर्दा बर्खामा यहाँबाट बिरामी आउने जाने, सुत्केरी महिलालाई बोक्ने लाने स्ट्रेचरबाटै काम हुन्छ। र यो सोयाकबाट सदरमुकाम जानको लागि कम्तीमा हिँडेर जाँदा 3 घन्टा लाग्छ, गाडीको बाटो 1 घन्टा छ। र यो हिँडेर जाँदाखेरि मान्छेले यति सास्ती खेप्नुपर्छ, गाडी नभएपछि आफ्नो बेच्ने कुराहरूदेखि लिएर बिरामी हुँदाको समस्याहरू देखेर सारा समस्या चाहिँ सोयाकवासीले, साङ्रुम्बावासीले खेप्नु परेको छ।
यहाँ मान्छे बोक्नको लागि हो। हाम्रो समस्या यहाँ बिमारी हुँदाखेरि होइन, हाम्रो एकदम समस्या छ। यहाँनिर यातायातको पनि एकदम अभाव छ। मेन समस्या भनेको हाम्रो यही पुवाखोला हो होइन। यहाँनिर चाहिँ हाम्रो धेरै नेताहरूले पनि यहाँ पुलको जोड गरे तर आज तक भएको छैन होइन।
जब चुनाव नजिकिन्छ यहाँका नेताहरूले विकास निर्माण गर्ने बताउँछन्, तर विकास निर्माण नहुँदाखेरि यहाँका नागरिक आधारभूत आवश्यकताबाट नै वञ्चित छन्। गोपाल निरौला, ग्यालेक्सी 4K, Ilam.